आज राष्ट्रिय धान दिवस। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2083 बहुमतले पारित। सम्पत्ति शुद्धिकरण विवरण विधेयक स्वीकृत। प्रतिनिधि सभाबाट राष्ट्र ऋण उठाउने विधेयक पारित। प्रतिनिधि सभाको बैठकबाट सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 सर्वसहमतिले स्वीकृत। राजनीतिक हस्तक्षेप अन्त्य गर्न संशोधन विधेयक ल्याइएको मन्त्री मेहताको स्पष्टोक्ति। निर्वाचन परिणामले जनसम्बन्ध सुदृढ पार्ने अवसर दिएको पूर्व राष्ट्रपति भण्डारीको भनाई। इगो त्याग्दै पूर्व राष्ट्रपति भण्डारी सहित शीर्ष कम्युनिस्ट नेताहरू एउटै मञ्चमा। केपी ओलीले भने, हामी मरेका छैनौं, धुलो टकटक्याएर फेरि उठ्छौं। वामपन्थी एकतामा ढिला नगरौं, यो ऐतिहासिक आवश्यकता हो, पूर्व प्रधानमन्त्री प्रचण्ड। गल्ती र कमजोरीप्रति सबै कम्युनिस्टले आत्मसमीक्षा गर्नुपर्नेमा पूर्व प्रधानमन्त्री माधव नेपालको जोड। प्रधानमन्त्री बालेन शाहको कार्यशैली तानाशाही भयो, आजको आवश्यकता वामपन्थी एकता हो, पूर्व प्रधानमन्त्री झलनाथ खनाल। मदन आश्रितलाई न्याय र कम्युनिस्ट एकताको नयाँ संकल्प गर्न वामदेव गौतमको आह्वान। काठमाडौँ उपत्यकामा कागका कारण फैलियो बर्ड फ्लू, 11 जिल्लाका 100 स्थान संक्रमित, उच्च सतर्कता अपनाउन अपिल। पोखराको सिसुवामा रोपाई महोत्सव सम्पन्न। वन मन्त्री चौधरी थाइल्याण्ड प्रस्थान। शिक्षामा लगाइएको समता करले भुइँ मान्छेलाई छुँदैन, अर्थमन्त्री वाग्ले। मनसुन सक्रिय हुँदै मंगलबार र बुधबार मुसलधारे वर्षा हुने सम्भावना। फ्रान्समा विमान दुर्घटना हुँदा 11 जनाको मृत्यु। भारतले आफ्नो नागरिकलाई भन्यो, आवश्यक कागजात बिना कैलाश मानसरोवर यात्रामा नजानु। प्रिमियर कपको लागि अन्डर 19 महिला क्रिकेट टोलीको घोषणा, सोनी पाखरिनले नेतृत्व गर्ने। एन्फा निलम्बनमा परेको विषय सदनमा उठ्यो, छानबिनको माग। विश्वकपमा मेसीको गोल संख्या 19, अपराजित यात्रा कायम राख्दै अर्जेन्टिना समूह विजेता।